हामी कालो मान्छेहरूलाई भिडियो बनाउन अब लाजले उतुक्कै भयो नि फेरि। गनाउने मात्रै होइन क्या, मलाई त सास फेर्नै गाह्रो हुन्थ्यो। यो मम्मीले गर्दा हो म कालो भएको।
हाम्रो मम्मीले मलाई कालो चिया खाइ खाइ कालो बनाउनु भयो भन्नु न।
गुड मर्निङ साथीहरू, जोजोलपा दर्शन नमस्ते। साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। सदा चाहिँ म उपस्थित भइसकेँ हजुरहरूको माझमा एक नयाँ भिडियोको साथमा।
मेरो लाइक गर्नु भएन।
आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। भिडियो मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला।
मेरो लाइक गर्नु भएन।
सँगसँगै बोल्नुपर्छ एउटीलाई फेरि। सो साथीहरू, बिहान यस्तो मजाको घाम लागेको छ गाइस। यहाँ कुकुर हाम्रो मम्मीको ज्याकी सुतिरहेको छ। यहाँ यत्रो पराल अनि बोरामा पराल हालेर कुकुरलाई तातो बनाइदिएर ओछ्याइदिएको। कुकुर त कुकुरै हो, किन बस्थ्यो उहाँ तल चिसोमा गएर बसेको छ। मेरो भाइले चाहिँ यहाँ पुरा माटो पाटेर चिटिक्क पारिसकेछ। अब फुल लगाउन मात्रै बाँकी छ। सो साथीहरू, अनि हजुरहरूको दिन के कस्तो चलिरहेछ? हाम्रो चाहिँ ठिकै छ। यहाँ मेरो छोरीको यहाँ नाटकै धेरै छ, मेरो छोराको उता अर्को नाटक छ, मेरो छोरीको यता नाटक छ।
फेरि यता ल्याएर फालिदियो। त्यसले फेरि कुकुरलाई उठाउँछ।
अब आज छोरोको लागि कोसेली बनाउने भन्दै हुनुहुन्छ मम्मीले। अब के खुर्मा मात्रै बनाउनु त होला?
Happy to you.
खुर्मा बनाइदिने, चिउरा मगाइदिनु पर्ला, पछि चिउरा भुटिदिनु पर्ला।
Happy to you. Mommy,
ल अब आज
हजुर।
happy to you.
सकिन्छ।
Happy to you. कसको ह्याप्पी टु you हो र आज?
मेरो happy to you.
तिम्रो त दिनकै हुन्छ ह्याप्पी टु you.
बेलुका जाँदा मगाउनु अरूलाई हो नि होला।
के काट्ने?
तर बेला न बेला केक काट्ने यसको कुरा सुन्नु न यहाँ नक्कली। आयो आयो। सो अब खानासाना खाएर अनि खुर्मा बनाउने कार्यक्रम छ साथीहरू हाम्रो चाहिँ आज। अनि निनी आउनुहुन्छ अहिले एकछिनपछि, त्यसपछि बनाउने हो खुर्मा। अब सुकुटीहरू चाहिँ अलिक पछि गराउने भन्नुभयो। सुकुटी त मम्मीले एक्लै पनि गराइहाल्नुहुन्छ, टेन्सन छैन सुकुटी बनाउनको लागि। खुर्मा बनाउनु चाहिँ अलिक मम्मीले मेसो पाउनु न, त्यही भएर अब फुपू भदैनी मिलेर खुर्मा बनाइदिने हो। सो साथीहरू हेर्दै गर्नु होला अब अरू के के हुन्छ आज हाम्रो दिनचर्या।
हाई
हाई भन्छौ? ल हाई गाइज भनिदेऊ।
हाई। यता चिक्की छ, चिक्की छ।
भयो, तिम्रो अनुहार देखाएन त्यो उताबाट घामले अँध्यारो अँध्यारो भएछ। साथीहरू भिडियो हेर्दै गर्नुहोला, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला अनि लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू।
मलाई देखेन,
लाइक कमेन्ट गर्नुपर्छ कि साथीहरू, लाइक कमेन्ट गऱ्यो भने अलिकति हौसला मिल्छ, खुसी लाग्छ, अझ भिडियो बनाम बनाम हुन्छ।
मलाई देखेन, मलाई देखेन मम्मा, मलाई देखेन।
त्यही भएर लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हजुर तिमी यता बस न अनि देखिन्छ होला। हेलो गाइज भन। यसको I love you फेरि यस्तै हुन्छ।
I love you,
I you कस्तो खालको I you हो?
I love you, I love you, I love you, I love you, Mommy.
ल भयो भयो। ल गाइज हाम्रो खुर्मा बनाउने कार्यक्रम सुरु हुन लाग्यो। हाम्रो निनी आउनुभयो हेड कारिगर, त्यही भएर हामी यहाँ पिठो मुछ्दैछौँ। अब पिठो मुछेर अनि त्यसपछि खुर्मा बनाउने हो, खाने हो।
खाने हो,
खाना दिन्छन् कि नै खै, छोरालाई लाने कसैले भन्दैछन्,
हामी त नदिए नि खाने हो,
चोरेर चाख्न पर्ला अलिकति।
पकाउँदा पकाउँदै चोर्ने हो। भयो, अब यसलाई यस्तै राखौँ। अहिले बनाउने बेलामा नत्र चिनी
यत्तिकै भिज्न छोडिदिने है, नत्र चिनी पग्लेर प्याल प्याल हुन्छ। ल अब खाना खाऊँ, त्यसपछि बनाउने। Guys what is this? This is khurma maker.
किन नदेखिने ले त्यो बेलनाले
हामीले चाहिँ यस्तोमा बनाउँछौँ खुर्मा। तपाईँहरूले कस्तोमा बनाउनुहुन्छ साथीहरू? यो चाहिँ पिर्का हो नि फेरि, यस्तो पिर्का, यस्तोमा बनाउँछौँ हामीले खुर्मा। यस्तो रेसा रेसा परेको छ,
भाँचेको पिर्का देखायो। अब
जस्तो छ त्यस्तै देखाउनु त हो नि, नभाँचेको त कहाँ खोज्नु जाने हो त, हो कि नै साथीहरू?
पिठो भाइ पिठो
यस्तोमा बनाउँछौँ हामीले खुर्मा। अब हाम्रो खुर्मा गराउने कार्यक्रम सुरु हुन लाग्यो गाइस। माखा लाएर केही हुन्न, अहिले तेलमा पाकेपछि पुरा माखा पनि भुटिन्छ, माखाको गु पनि भुटिन्छ, माखा पनि भुटिन्छ, माखाको गु पनि भुटिन्छ।
माखा नि भुटिन्छ। के के बोल्छ भाइ?
त्यस्तो पनि हाल्ने हो भिडियो।
फुट्यो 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 पिठो मुछ त।
कहाँ करत हो तुम?
अनि तपाईँले के
पुरी बनाउने जत्रो के त्यसलाई रोटी बनाउने अलिक ठुलो हुन्छ, पुरी बनाउने।
बनाऊ बनाऊ, आफ्नो बुढालाई पठाउने कसैले अलि राम्रो चाहिँ बनाऊ, बिग्रियो भने फेरि अहिले मार्नुहुन्छ।
तिम्रो बुढोले मार्छ, तिम्रो बुढोले मार्छ।
मैले म पनि छु भने।
मम्मीले त्यत्रो पानी हालेर मुछ्दैन, अझै साह्रो छ होइन?
नै के चिनी पग्लिहाल्यो, मैले पानी धेरै नहालेको अघि नै।
चिनीलाई पग्लेर।
अझै।
अझै त देखिनु पनि भएको छैन।
त्यो ढोकाको उताबाट घाम आयो नि त, त्यही भएर नदेखिनु भएको मम्मी।
डर लागेर।
गाह्रो छ नि हामी कालो मान्छेहरूलाई भिडियो बनाउन, गाह्रो छ नि हामी कालो मान्छेहरूलाई भिडियो बनाउन। जहाँ पाए त्यहीबाट, जुन पाए त्यही एङ्गलबाट कहाँ अनुहार देखिन्छ र?
हो नि, सही पक्रा आफ्नो।
कम त गाह्रो छ। गोरो मान्छेलाई पो जताबाट क्लिक पारै भइहाल्छ, हामी कालो मान्छेलाई एङ्गल मिलाउनु पर्छ, कताबाट उज्यालो आउँछ, कताबाट लाइट पर्छ, कताबाट अलिक गोरो आउँछ, हेर्न पर्छ। क्या गर्ने साथीहरू, गाह्रो छ।
हाम्रो मम्मीले मलाई कालो चिया खाइ खाइ कालो बनाउनु भयो भन्नु न।
त्यो पोल त नखोल न यार। यो मम्मीले गर्दा हो म कालो भएको त भन्नु, यो मम्मीले गर्दा हो म कालो भएको त भन्नु। साँच्चै भन्ने हो नि,
के त्यो कानपुरमा जन्माएर
कानपुरमा जन्माएको, त्यही माथि कालो चिया खाएर
मासु त खान्थेन तेरो मम्मीले?
होइन खान्थेँ नि। यसको पालामा त कम मासु खाएको, यहाँनिरको पालामा पनि मासु
कसको पालोमा त नखाएको?
भान्जीको पालामा
नखाएको त।
ए
यहाँनिरको पालामा 5-6 महिनै मासु खाएन, 5 महिना पुरा भएर 6 महिना लागेपछि बल्ल मासु खाएको।
मैले पनि 6-7 महिना खाइनँ।
यति नराम्रो गनाउँथ्यो त्यो मासु, लसुन प्याज, भगवान्।
तर मलाई त लागेन गन्ध।
गनाउने मात्रै होइन क्या, मलाई त सास फेर्नै गाह्रो हुन्थ्यो।
मलाई त
मा कहिले यस्तो भएको मैले कसैको थाहा थिएन, सबैले गनाउँछ गनाउँछ त भन्थे होइन,
सुसोको पालोमा
अनि ऋतु पनि त बिचरा, ऋतुलाई त्यस्तै भयो, ततालाई जस्तै भयो।
सबै गनाउँछ गनाउँछ त भन्थे।
मुस्रोको दाल गनाएको मलाई त
तर यहाँनिरको पालामा पनि त्यस्तो 1-2 महिना अलिअलि गनाए जस्तो भयो हो, त्यस्तो गनाएन।
कस्तो सजिलो मुस्रोको दाल मलाई त।
बनाएको
बाबुको पालामा गनाएन, यहाँनिरको पालामा त भगवान् त्यो मासु लसुन प्याज मसलाको गन्ध परेपछि म त त्यो दम लागेको बिमारी हुन्न त्यस्तै हुन्थेँ।
पहिला कस्तो मिठो लाग्थ्यो मलाई मुस्रोको दाल, महँगो बास्ना आउँथ्यो।
हुने कि सास फेर्न गाह्रो हुने।
त्यहाँबाट मुस्रोको दालको गन्धै आउँदैन मलाई त।
त्यत्रो 5-6 महिनासम्म तिम्रो भिनाजुले मासु ल्यायो भने आफूलाई खानु मन लाग्ने आफै पकाएर आफै खानुहुन्थ्यो। भाँडासाँडा माझेर भान्सा खाली भएपछि बल्ल मैले खान्थेँ पकाएर, त्यस्तो हुन्थ्यो कि। गनाउन त गनाउँथ्यो, गनाउँदा त गनाए पनि मुख थुन्दै पकाइन्छ नि, तर त्यो गन्धले सास फेर्नै गाह्रो हुने के,
त्यस्तै हुन्छ कसैलाई।
म चाहिँ पकाउँथेँ,
त्यस्तो भएको। यहाँनिरको पालामा त्यस्तो भयो। यसको पालामा त केही भएन, ए दिनकै मासु।
यस खाएको कुरो चाहिँ जति भए पनि उल्टी भएन, चाहे भोलि खाऊ चाहे
मलाई पनि भएन।
यसको पालामा त झन् मासु दिनकै जति खाए पनि केही हुन्थेन। यहाँनिरको पालामा त, यसको पालामा चाहिँ दुध खान हुन्थेन मलाई, दुध खायो भने पेट दुख्थ्यो,
त्यही दुध खान नपाएर हो हजुर कालो हुनुभएको।
हो
मम्मी
भान्जीको पालामा दुध खानुभयो।
बल्ल
दुध खायो कि पेट दुख्थ्यो कि होइन।
हाँप्नुहोस्।
तैँले गर्दा त हो, तैँले गर्दा, तँलाई मन नपरेर मम्मीले नखाएको दुध, बुझिस्?
अरू अरूले भन्थ्यो कि अब दुध दही खायो भने यस्तो बेलामा बच्चा गोरो हुन्छ, अब होस् कि नहोस् है भगवान् जानुन् हुन्छ भन्थे। त्यही भएर ज्वाइँले दुध ठेका लगाइदिनु भएको, दुध खायो कि पेट दुख्ने, खानै नहुने दुध त, अनि खानै छोडिदिएँ, दुधै खाएन।
दुधमा तपाईँहरूले हर्लिक्स
टाउको छुटेन मितारी दुध खायो भने खुसी हुने।
अनि यहाँनिरको पालामा चाहिँ दुध दहीले हो बाँचेको, दुध दही र फलफुल, माछा मासु खानै हुन्थेन। This is khurma, khurma, khurma ready भयो खुर्मा। यति बनाइयो। अब उता निनीले तार्नुहुन्छ, हामी यहाँ बसेर बेला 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 नि हो। ल अब हाम्रो निनीको काम सुरु भयो। हाम्रो निनी त यति अँधेरो पनि देखिनुहुन्छ यार, म त देखिन्न।
यहाँ त अनुहार त उज्यालै पट्टि पऱ्यो नि।
कस्ती छ भाइ?
निनीलाई के कालो सम्झिनु भएको छ?
ए मेरो बुहारी झन् धप धप बोलेछिन्।
हाई गाइज, साथीहरू हाई नमस्ते।
नदेखिने भनेको हामी आमा छोरी मात्रै हो।
अनि त घामपट्टि टल्के टललै हुन्छ।
ए हाम्रो मम्मी झन् अनुहारै देखियो होइन।
दाँत मात्रै देखियो होला मम्मीको त्यसो भए।
हो साँच्चै दाँत मात्रै देखियो त्यो। मम्मी अब एक लट पिठो मुछेर भ्याइयो, अर्को लट मम्मीले मुछ्दै हुनुहुन्छ, यता निनीले पकाउँदै हुनुहुन्छ।
ओहो तेल खरिसकेछ त, यिनीहरूले तेल तातिने नभए त।
अनि हामी आमा बुहारी चाहिँ यहाँ यसरी हेरेछौँ प्रदर्शनकारी के भन्छन् अरे, दर्शकवृन्दहरू बनेर,
दर्शक
तेल खरिसकेछ हेर त यहाँ।
दर्शक बनेर।
हो,
आगो सानो बनाउने
आगो सानो बनाइदिनु न, कि बनाइदिन आउनु पर्ने हो।
आउन त पर्यो।
खुट्टा पसार्नुपर्छ, त्यसलाई खुम्चाउन बेर लाग्छ फेरि। ल खुम्चाउनु नि, खुम्चाउनु।
ए बुहारी हातमा के छ हेरिस्यौ र?
अहिले घरि सजिलो।
मैले खुट्टा खुम्चायो भने अलि लामो हात जान्छ नि त।
हातमा
त्यो के हो र? What is this?
This is झटार हानिङ,
What is this? What is this निनी?
झटार हानिङ। फुल्ने रोटी त
राम्रो भएछ।
फुटेछ भन्नुभयो कि
बिग्रेको खुर्मा तलै बसिरहन्छ, आउँदै आउँदैन।
फुलेछ भन्नुभएको?
अनि त्यत्रो घिउ चिनी हालेको कहाँ जाओस् त?
मम्मी भनेको सुन्नुभयो होला।
के
ए बुढी भने
गरेको केही बुढी सुडी होइन भो।
होइन, बिचरा तिम्रो बुढाले बोलाएको होइन र?
होइन होइन,
अब लाजले भुतुक्कै भयो नि फेरि।
बेइज्जती। अघि बरु नि अघि गले यो ऊ भएको थियो नि, साह्रै साह्रो भएको थियो, बेलेर राखेको बरु अहिले ऊ भयो पग्ले अहिले।
चिनी पग्लिँदै गएछ नि त, अनि त्यही भएर
के चिनी केही नि हुन्न।
पानी थप्नु भएको आमा।
थपेर मुछेर राख्दै थियो त्यहाँ बालेर।
त्यो सलले त बाबु नानी यता माखा लाएर। अरे छोटो छ त मेरो हात छोटो छ भने थाहा पाउँदा त उहाँ।
सो साथीहरू हाम्रो चाहिँ यति भयो। कति 1 केजी मैदा, 2 केजी सुजी, आधा केजी घिउ, आधा केजी चिनी हालेर बनाएको खुर्मा हाम्रो यस्तो भएको छ, यस्तो राम्रो भएको छ, खुरुङ खुरुङ बिस्कुट जस्तो भएको छ साथीहरू। दामी दामी बनेको छ आज हाम्रो खुर्मा।
ल आजको हाम्रो पार्टी टाइम।
पार्टी टाइम दुईटा खसी।
साथीहरू यो खसीको खुट्टा मात्रै हो है।
अब यहाँ मम्मीले टक्क लाएर बनाउनुहुन्छ, हामीले टक्क लाएर पकाउने हो अनि टक्क लाएर खाने हो। मेरो छोरी यहाँ मोबाइल हेरेर अगाएको छैन। छोरी यता हाम्रो पाजु हुनुहुन्छ। ल पाजु तपाईँलाई नि स्वागत छ मेरो झलकमा। ल
हेलो गाइज, तपाईँहरूलाई सन्चै छ? म त राम्रै भन्छ।
हाम्रो मम्मीले मासु काटेको भिडियो बनाउनु पर्यो भनेको।
त पनि
खाइ छाड्न छोरी। मासुभन्दा बोसो धेरै रहेछ मम्मी, खाने के हो त यार यो
त्यही बोसो खाने।
बोसै बोसो छ। यहाँ अन्डा यति धेरै रहेछ, अन्डा मम्मीको भुटुवा, हाम्रो मम्मीको भुटुवा।
सबको भुटुवा हो, मम्मीको मात्रै नाम हो।
मैले नि खाने हो भन्नु न।
सब बिहा गरेको छोराछोरी पाएकोले खानुहुन्छ, छोराछोरी नपाएकोले बिहा नगरेको।
ए मैले नि छोराछोरी पाइसकेँ भन न। तिमी त अझै पाउने होला त।
मैले हो खान्छु त, पाइहालेँ नि त, अब सुरु भयो।
खतरा बुझ्छ र नि हाम्रो मम्मी त, एकैछिन च्याट चुट पारिदिनुहुन्छ। ढुङ्गा खाएर रहेछ पुरा, त्यो मसिनो गिट्टी खाएर रहेछ भाइ मम्मी यो कुखुराले त।
खाना पचाउने भन्छ अचार खायो होला नि।
ल अब अहिले कटिङ हुँदैछ, अब एकछिनपछि फेरि पार्किङ हुन्छ, कुकिङ हुन्छ, कुकिङ। दिदीले काटेको चित्त बुझेन, अब भाइ कसिनु भयो। ल यसरी पो काट्ने हो त, धेरै मसिनो नबनाउनु पाजु।
मिडियम साइज चट्टा चट्टा।
टक्क टक्क
ल भ्लगर सुरु है, भ्लगरको भ्लगर सुरु।
चाट्नु। हाम्रो अझ यहाँ कति वर्षमा आउनुपर्छ अनि भिडियो त बनाउनु पऱ्यो नि, सम्झना स्वरूप होइन। अझ खानपिन हुँदैछ हाम्रो अजाको, पाजुको, हाम्रो मेरो, हाम्रो भन्दा मेरो पतिदेवको।
धेरै मिठो भयो,
धेरै मिठो, आम्मी आम्मी भन्नु न।
धेरै दामी भयो। आम्मी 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 आम्मी।
हाम्रो घरको हिरोनी।
नि होइन है साथीहरू, डायन डायन।
हेलो गाइज, हामी अब खान लाग्यौँ। अँधेरोमा हामी कोही पनि देखेको छैनौँ होला,
देखे पनि चिन्ने छैन मलाई।
देखे पनि चिन्ने छैनौँ होला। अब चाहिँ हामी खाना सुरु गऱ्यौँ है। हाम्रो पार्टी उता केटा मान्छेहरूको पार्टी उता सकिसक्यो, अब हामी यता बसेर पार्टी गर्दैछौँ।
भात छैन पुलाउ, भात छैन पुलाउ अरे नातिनीले।
सरितालाई पर्दैन।
को हो फेरि यति राम्रो पुलाउ बनाउँदा पनि भात खोज्ने?